वित्त व्यवस्थापनको कठिनाइ। सार्वजनिक वित्त व्यवस्थापन राज्यको आर्थिक क्रियाकलापको आधारभूत ढाँचा हो। राज्य सञ्चालनमा यसको ठूलो भूमिका हुन्छ। सबै आवश्यक अवयवलाई परिचालन गर्ने काम सार्वजनिक वित्तले नै गर्छ। वित्त अभावमा देशको विकास पनि अघि बढ्न सक्दैन। आर्थिक स्थायित्व, सुशासन, पारदर्शिता, जवाबदेहिता जस्ता आधारभूत विषयको सुनिश्चितता कायम गर्न सार्वजनिक वित्तलाई महत्त्वपूर्ण औजारको रूपमा लिएको हुन्छ। कुनै पनि देशको सुशासनको गुणस्तरको मापन सार्वजनिक वित्त व्यवस्थापनमै निर्भर हुन्छ। सुशासन असल छ भने निश्चय नै देशको वित्त व्यवस्थापन प्रभावकारी छ भन्ने सजिलै अनुमान लगाउन सकिन्छ। व्यक्तिको जीवनमा जसरी वित्तको आवश्यकता पर्छ त्यसरी नै सरकारका लागि वित्तको आवश्यकता हुन्छ। राज्य भनेको एउटा बृहत सङ्गठन हो जस अन्तर्गत विभिन्न अङ्ग कार्यरत हुन्छन्। यी अङ्ग सञ्चालन गर्न पनि वित्तको आवश्यकता पर्छ। कर्मचारीलाई तलब नदिने हो भने उसले काम गर्दैन। घर भाडा नदिने हो भने कार्यालय सञ्चालन गर्न सकिँदैन। कार्यालय सञ्चालन गर्न आवश्यक पर्ने वस्तु तथा सामग्रीका लागि पनि पैसा नै चाहिन्छ। यसरी व्यक्तिको हकमा होस् वा सरकारी क्षेत्रको हकमा होस्, वित्तको अभावमा कुनै पनि कार्य सञ्चालन गर्न सकिँदैन। वित्त भन्नासाथ यो बुझ्नुपर्छ कि यसको पर्याप्त हुँदैन, जहिले पनि यसको सीमितता हुन्छ। सीमितता हुने भएकोले नै यसको अभाव हुने गर्छ। विकास निर्माण कार्य सञ्चालन गर्न, जनताको आधारभूत आवश्यकता परिपूर्ति गर्न, पूर्वाधार निर्माण गर्न, जनतालाई सेवा उपलब्ध गराउन जस्ता कार्य सञ्चालन गर्न वित्तको अभावमा सम्भव हुँदैन। यसै कारण पनि थोरै वित्त परिचालन गरेर अधिकतम लाभ लिन प्रभावकारी वित्त व्यवस्थापनको आवश्यकता पर्छ। वित्तको चरित्र नै सीमितता हो। मानिसको आवश्यकता असीमित हुन्छन्। त्यसकारण साधन र आवश्यकताबीच कहिले पनि सामञ्जस्यता हुँदैन। साधन र अपेक्षाबीचमा भएको खाडललाई जतिसक्दो साँघुरो बनाउनु पर्छ। जहिले पनि वित्तको अभाव नै हुन्छ। यसमा पनि अति कम विकसित देशमा त वित्तको निकै अभाव हुने गर्छ। कहिले त सङ्कट नै आइपर्छ। आवश्यकता तथा आकाङ्क्षा धेरै हुनाले वित्तीय साधनको व्यवस्था मिलाउन त ती देशका लागि कठिन नै हुन्छ। अल्पविकसित देशको राष्ट्रिय बजेट घाटाबाट सञ्चालन गरिएको हुन्छ। आर्थिक वर्ष 82-83 को नेपालको वार्षिक बजेट हेर्ने हो भने पनि यही देखिन्छ। कुल बजेट 19 खर्ब 64 अर्ब मध्ये राजस्वबाट 13 खर्ब 15 अर्ब र वैदेशिक अनुदानबाट 53 अर्ब प्राप्त हुने अनुमान गरिएको छ। नपुग नआउने 5 खर्ब 95 अर्बलाई घाटा मानिन्छ। यो घाटा आन्तरिक तथा बाह्य ऋण प्राप्त गरेर पूर्ति गरिने मानिएको छ। आन्तरिक तथा बाह्य ऋण प्राप्त हुन सकेन र भएको लगानी अनुत्पादक क्षेत्रमा प्रवाह भयो भने घाटाको बजेटले सङ्कट निम्त्याउन पनि सक्छ। वित्तको अपर्याप्तताका कारण घाटाको बजेट निर्माण गरिएको हुन्छ। घाटा बजेटबाट पनि राज्यले लाभ लिन सक्छ। उत्पादनमूलक क्षेत्रमा लगानी प्रवाह गर्न सकियो भने त्यसबाट अतिरिक्त आय आर्जन गर्न सकिन्छ। उत्पादनशील क्षेत्रमा लगानी नगरी उपभोगमुखी क्षेत्रमा लगानी भयो भने त्यस अवस्थामा भने देशको अर्थतन्त्रलाई कमजोर हुने हो। सार्वजनिक ऋणको सामा ब्याज अनिवार्य फिर्ता गर्नुपर्ने एकातिर हुन्छ भने अर्कोतर्फ उपभोगमुखी लगानीबाट अतिरिक्त आय प्राप्त हुँदैन। नेपालको अर्थतन्त्रमा यही भएको छ। सार्वजनिक वित्त व्यवस्थापनको दायरा विस्तृत हुन्छ। आम्दानीको स्रोत निर्माण गर्नेदेखि लिएर लेखा परीक्षण र तत्पश्चात हुने मूल्याङ्कन कार्य पनि वित्तीय व्यवस्थापन अन्तर्गत नै पर्छ। उपलब्ध स्रोत र त्यसको परिचालन, खर्च व्यवस्थापन, लेखा प्रणाली, सार्वजनिक कोषको सुरक्षा, लेखा परीक्षण, प्रतिवेदन मूल्याङ्कन जस्ता कार्य वित्तीय व्यवस्थापनले समेटेको हुन्छ। कुशल वित्तीय व्यवस्थापनको माध्यमबाट राज्यले अधिकतम लाभ लिन सक्छ। त्यसकारण पनि उपयुक्त वित्तीय व्यवस्थापनलाई कुनै पनि सङ्गठनको मेरुदण्डको रूपमा लिन सकिन्छ। सार्वजनिक वित्त व्यवस्थापनले राज्यका सबै अङ्गलाई वित्तीय स्रोत र साधनको राम्रो व्यवस्थापन गरेर सहयोग गरेको हुन्छ। आर्थिक साधन भएन भने कुनै पनि कार्य सञ्चालन नै गर्न सकिँदैन। त्यसकारण सीमित आर्थिक स्रोत र साधनलाई अधिकतम किसिमले परिचालन गरेर पूर्व निर्धारित लक्ष्य प्राप्त गर्ने सम्बन्धमा अपनाइने सम्पूर्ण कार्य वित्तीय व्यवस्थापनको कार्यक्षेत्रभित्र पर्छ। सीमित वित्तलाई उपयुक्त किसिमले व्यवस्थापन गर्दा पनि धेरै उपलब्धि हासिल गर्न सकिन्छ। वित्तीय व्यवस्थापनको कार्यक्षेत्र व्यापक भएको र यसको स्रोत व्यवस्थापन मात्र गर्न सकिएको अवस्थामा पनि कुनै पनि सङ्गठनको आधा समस्या स्वतः समाधान हुन सक्छ भन्ने मान्यता रहिआएको छ। सार्वजनिक वित्त व्यवस्थापनले स्रोतको परिचालन गर्छ। सीमित वित्तलाई उपयुक्त किसिमले परिचालन गरेर लक्ष्य हासिल गर्ने हुँदा कुनै पनि सङ्गठनका लागि वित्तीय व्यवस्थापनले ठूलो योगदान पुर्याएको हुन्छ। वित्त प्राप्त हुने स्रोतको पहिचान, त्यसको उपलब्धता र परिचालन गर्ने कार्य पनि वित्त व्यवस्थापन अन्तर्गत नै पर्छ। वित्तीय स्रोत र साधन निष्क्रिय भएर जान्छ भने वित्त हुनु र नहुनुको कुनै अर्थ हुँदैन, किनभने त्यही वित्त सञ्चालन भएको हुँदैन। त्यसकारण कुनै पनि तहले उपयुक्त किसिमले वित्त परिचालन गरेर सङ्गठनले निर्धारण गरेका लक्ष्य प्राप्त गर्नुपर्छ। वित्त व्यवस्थापन स्रोत परिचालनमा मात्र सीमित हुँदैन। वार्षिक बजेट तर्जुमा, स्वीकृत कार्यान्वयन प्रतिवेदन र मूल्याङ्कन जस्ता कार्यलाई पनि यसले समेटेको हुन्छ। बजेट निर्माण गर्दा योजना तथा कार्यक्रमको आवश्यकता, बजेटको स्वीकृति र कार्यान्वयनका पक्षलाई पनि ध्यान दिनुपर्छ। वित्त व्यवस्थापनका आफ्नै विधि र प्रक्रिया हुन्छन्। उपयुक्त किसिमबाट वित्त सञ्चालन गर्ने कार्य सार्वजनिक वित्त व्यवस्थापनले गर्छ। नेपाल जस्तो अति कम विकसित मुलुकमा आम्दानीका स्रोत सीमित हुन्छन्। स्रोत बढाउने र दायरा फराकिलो पार्ने काम पनि सार्वजनिक वित्त व्यवस्थापनको कार्यक्षेत्र अन्तर्गत नै पर्छ। कतिपय अवस्थामा आएका स्रोत वृद्धि गर्न नसकिने हुन्छ र क्षेत्र पनि फराकिलो बनाउन सकिँदैन। यस अवस्थामा राज्यलाई समस्या आउने हुन्छ। समस्या निराकरण गर्ने उत्तम उपाय भनेको राज्यसँग जे जति आम्दानीका स्रोत छन् तिनीहरू अधिकतम परिचालन गरेर स्रोतको व्यवस्थापन गर्नुपर्ने हुन्छ। सार्वजनिक वित्त अन्तर्गत सरकारी खर्च समावेश हुने भएकोले सरकारी खर्चमा भएको वृद्धिको परिणामस्वरूप जनताका आवश्यकता परिपूर्ति हुन्छन्। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने पुँजीगत बजेट खर्च न्यून हुने गरेको छ। चालु खर्च भने बजेट अनुसार नै खर्च भएको छ भने बुझ्नुपर्ने कुरा के छ भने विकास निर्माण कार्य एवं पूर्वाधार निर्माणका लागि पुँजीगत खर्च पर्याप्त हुनुपर्छ। हामी कहाँ पुँजीगत खर्च भने ज्यादै निराशाजनक अवस्थामा रहेको कारणले गर्दा जनताका अपेक्षा अनुसारका कुराहरू पुरा हुन सकिरहेका छैनन्। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 20% भन्दा बढी हुन सकेको हुने गरेको छ। चालुगत खर्च बढ्दै गएकोले हुनाले अनुत्पादक कार्यमा सरकारी खर्च बढ्दै गएको अवस्थाले पनि जनसङ्ख्याको गरिबीको रेखामुनि रहेको जनसङ्ख्या करिब 20% भन्दा बढी हुन गएको छ। चालुगत खर्च बढ्दै गएको हुनाले अनुत्पादक कार्यमा सरकारी खर्च बढ्दै गएको अहिलेको अवस्था हो। त्यसकारण चालुगत खर्चलाई निरुत्साहित गर्नु आजको आवश्यकता हो। प्रभावकारी वित्तीय व्यवस्थापनले आम्दानी र खर्चमा सन्तुलन ल्याउनका साथै आवश्यक क्षेत्रमा लगानी प्रवाह गर्न पनि सहयोग पुर्याउँछ। अब वित्तीय व्यवस्थापनको महत्त्वपूर्ण पक्ष भनेको यसले वित्तीय अनुशासन कायम गर्नु नै हो। वित्तीय स्रोत र साधनको जथाभावी प्रयोग भयो भने आर्थिक अनुशासन कायम गर्न सकिँदैन। देशमा भ्रष्टाचार र व्यतिथि बढ्दै जान्छ, अनावश्यक कार्यक्रममा लगानी हुन्छ र अपेक्षित उपलब्धि प्राप्त हुँदैन। सार्वजनिक आम्दानी, खर्च र लेखा परीक्षणमा समेत वित्त व्यवस्थापनको भूमिका हुन्छ। आम्दानी र खर्चमा सन्तुलन कायम गर्ने कार्य पनि वित्त व्यवस्थापनको प्रभावकारितामा निर्भर हुन्छ। कसरी आम्दानी गर्ने, खर्च गर्ने भन्ने सम्बन्धमा निश्चित मापदण्ड पालना गर्नुपर्ने हुन्छ। आर्थिक ऐन नियमको पालना गर्ने विषय पनि वित्त व्यवस्थापन अन्तर्गत नै पर्छ। आर्थिक अनुशासन कायम गर्न ऐन कानुनबाटै विधि र प्रक्रिया निर्धारण गरिएका हुन्छन्। स्वीकृत बजेटको परिधिभित्र रही खर्च गर्ने, त्यसको लेखा राख्ने र लेखा परीक्षण गराएर फरफरक जस्ता काम गर्न पनि वित्त व्यवस्थापन अन्तर्गत नै पर्छ। सीमित स्रोत र साधन भएका अति कम विकसित मुलुकका लागि प्रभावकारी वित्त व्यवस्थापनको झनै आवश्यकता देखिन्छ। विकासको पहिचान गराउने भनेको आर्थिक पक्ष नै हो। वित्तबाट नै अन्य अवयव सञ्चालन हुन्छन् र विकास प्रक्रियालाई सहयोग पुर्याउने भनेको मुलुकमा उपलब्ध वित्त र त्यसको उपयुक्त व्यवस्थापन हो। नेपालमा भने वित्तको पर्याप्तता छ न त व्यवस्थापनको राम्रो देखिन्छ। त्यसका कारण वित्त व्यवस्थापनमा देखिएका कमजोरीलाई सुधार गरेर स्वच्छ वातावरण निर्माण गर्नु जरुरी छ। वित्त व्यवस्थापनको राम्रो पक्ष भनेका आर्थिक अनुशासन कायम गर्ने, पारदर्शिता र जवाबदेहिताको वहन गर्ने, जनतालाई सेवा प्रवाह गर्ने, भ्रष्टाचार र व्यतिथि नियन्त्रण गर्ने नै हुन्। यी कुरा नेपालको सार्वजनिक प्रशासनमा अभाव देखेकोले सुधारको खाँचो रहेको छ।